श्रमदानमा आज आउनुभयो, कस्तो भयो श्रमदान?
एकदम रमाइलो भयो, एकदमै राम्रो।
अनि श्रमदान कति गर्नुभयो आज शनिबारको दिन देशको लागि? हर्क साम्पाङ टिम काठमाडौँको टोखामा श्रमदान हुँदैछ, कस्तो भव्यका साथ हुँदैछ कि तपाईँहरू यहाँनिर खेलेर मात्र बस्न आउनुभयो?
होइन, हामीले जति पनि यहाँ फोहोर गरेका थिए नि, त्यो प्लास्टिकहरू जति पनि मान्छेले आएर पिकनिकहरू मनाएर त्यो फोहोरहरू फालेका रहेछन्, त्यो सबै फोहोरहरूलाई हामीले सङ्कलन गरेर बोरामा हालेर राखेका छौँ। र कति कुरा चाहिँ आगो लगाउनु पनि हाम्रो बाध्यता भयो, किनभने हामीसँग त्यो गाडीको सुविधा नभएको कारणले। हुन त त्यसरी आगो लगाउनु राम्रो त होइन, तर हाम्रो साथीभाइको भनाइ चाहिँ के थियो, समयको माग हो, अहिले हामीसँग बाध्यता भए
होइन होइन नि, त्यो आगो त अनि त्यो सिरेन थियो नि त, ड्रगिसहरूले हानेको सुईले गर्दाखेरि चाहिँ त्यो आगो लाउनु पऱ्यो क्या।
त्यसले गर्दा पनि आगो लगाउनु पर्ने भयो, न त चाहिँ हामी त्यो गरेका हौँ।
यति थियो क्या, यति यति त्यो हातले टिप्दाखेरि चाहिँ फेरि अर्कोलाई सर्छ भन्ने टेन्सन भयो क्या।
प्लिज त्यस्तो नगरिदिनु होला। अबदेखि यहाँ आएर जति पनि रमाइलो गर्न आउनेहरूले खाएर आफ्नो फोहोर चाहिँ आफूले लिएर जानु होला भन्न चाहन्छु म हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
अस्तिको हप्ता पनि श्रमदान भएको थियो यहाँनिर, अनि त्यहाँबाट फोहोर जस्ताको तस्तै देखियो। के मान्छेलाई के भएको हो यहाँनिर फोहोर फाल्नुमा?
हामी नेपालीहरूमा चाहिँ एउटा चेतनाको विकास नभएको हजुर, त्यति मात्रै हो। हामीमा एउटा सिभिलाइज भन्ने छैन, सिभिलाइजेसन छैन।
अनि हर्क साम्पाङको टिमले गरेको श्रमदानमा त यो देश बन्दैन भनेर भन्छन् त, अनि के हो खास कुरो यो?
देश बन्दैन भनेर होइन, देश बनाउनु पर्छ भनेर हामी लागेका छौँ र हामी लाग्नुपर्छ, हामी आफैले बनाउने।
अब हर्क साम्पाङको टिमले चाहिँ प्रधानमन्त्री चयन भयो भने देश बनाउन सक्छ त?
अब एकदमै सक्छ। किन थाहा छ, हामी यति रमाइलो गरेर आज हामीले कुरा पनि गऱ्यौँ होइन, यहाँ चाहिँ हाम्रो मेन्टल पनि ठिक हुने, हेल्थ पनि ठिक हुने र फाइनेन्सियल पनि। हामी कहीँनिर गएर आज शनिबारको दिन रेस्टुरेन्ट गयो भने पैसै खर्च हुन्छ होइन, जिममा गयो भने पनि पैसा नै खर्च हुन्छ, रमाइलो गर्ने ठाउँमा पनि पैसा पनि खर्च हुन्छ। र त्यहाँबाट हामीले ल्याउने भनेको चाहिँ एनर्जी भनेको चाहिँ एउटा लास्टमा गएर चाहिँ त्यसको रिजल्ट चाहिँ खासै राम्रो छैन। यहाँ भनेको चाहिँ एकदम पोजिटिभ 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 एनर्जी, त्यही भन्न चाहन्छु। देश बन्छ, सबैजना जोडिन्छ यसरी, युवा पुस्ता पनि बच्चादेखि बुढासम्म सब जोड्यो भने देश किन बन्दैन?
अनि प्रधानमन्त्री सुशीला कार्कीलाई चयन गरेर हर्क साम्पाङलाई त बनाउनु हुँदैन, देश डुबाउँछ, ढुङ्गा बोकेर हुँदैन भनेर भने अहिले संविधान विघटन गरिसकेर पनि अहिले सुशीला कार्कीले त संविधान खारेज नगर्ने भन्ने कुरो छ, के हो यो खास कुरो?
हजुर, हर्क साम्पाङ जेनजीको माग त्यो होइन।
जेनजीको माग यही हो त?
जेनजीको माग थियो भने देशमा चाहिँ के भन्छ भने उहाँहरूको एउटा एगेन्स्ट भ्रष्टाचार र देशमा चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन भएर चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको चयन होस् र देशमा स्थिरता आओस्, कहाँ जुनै सरकार आए तापनि स्थिरता आओस् भन्ने उहाँहरूको चाहना थियो। त्यो अनुरूपले भएको आन्दोलनमा गएर चाहिँ कहीँ न कहीँ चाहिँ घुसपेट भयो भन्नेको हो हजुर।
अनि अब यो माग पुरा भएन, जेनजीको माग पुरा नभएपछि अब के हुन्छ त?
जेनजीको माग पुरा नभएसम्म जेनजीले अब यो कुरालाई निरन्तरता दिइराख्नुपर्छ, आवाजहरू उठाइरहनुपर्छ, हरेक सामाजिक सञ्जालहरूबाट आवाज उठाइरहनुपर्छ। कुनै तोडफोड विध्वंस नमचाइकन पनि एकदमै सभ्य ढङ्गले र सही सटक तरिकाले चाहिँ आवाज चाहिँ उठाइरहनुपर्छ निरन्तर भन्न चाहन्छु हजुर।
अब यो संविधान खारेज नगरेदेखि हर्क साम्पाङले राजीनामा, सुशीलाको राजीनामा माग्नु भएको छ नि, के हो खास कुरो?
त्यो कस्तो हो भने जब देशमा यस्तो विध्वंस मचियो र एकाएक सरकार ढल्यो, सरकार ढलेको अवस्थामा चाहिँ अब कसले आएर चाहिँ यो देशमा चाहिँ सम्हाल्ने घर, कसले अभिभावकत्व लिन सक्ने भनेर हिम्मत गरेर आउनुभएको एउटै मात्रै युग पुरुष, महान पुरुष होइन, नेपाल हिरो भनौँ होइन हाम्रो लागि, उहाँ आइरहनु हुँदाखेरि चाहिँ केही विरोधीहरूले विरोध गरेर उहाँलाई प्रधानमन्त्रीको ठाउँसम्म पुग्न नदिएको नतिजा चाहिँ अहिले हामीले देखिरहेका छौँ हजुर।
अनि बालेन, काठमाडौँको बालेन मेयर बालेन शाहले त कोठाइभित्र मात्र बसेर मात्र स्ट्याटस लेखेर मात्र देश बन्दैन, बाहिर फिल्डमा आउनुपर्छ भनेर हर्क साम्पाङले भनिराख्नु भएको छ नि। यसको खास रिजन के हो, बालेन लुकेर बस्नुको कारण के हो भनेर सब जनताहरूले सोधिराखेका छन्, के रहेछ यो?
हजुर, यसमा हर्क साम्पाङको प्रश्न सोधाइलाई नकारात्मक रूपले लिनुभन्दा पनि हामीले यसलाई एउटा क्रिएटिभ वेले सोच्नुपर्छ। उहाँले चाहिँ बालेन शाहलाई झकझकाउनु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। यो उहाँले बालेन शाहको विरोध गरेको होइन। जब तिमीलाई यत्तिका युवाहरूले, तपाईँलाई यत्तिको युवाहरूले चाहिरहेको बेलामा तिमी कहाँ लुकेर बसेको छौ, आऊ छिटो भनेर यो देशको चाहिँ तिमीले जिम्मा ल्याऊ भनेर उहाँलाई झकझकाएको हो जस्तो लाग्छ। सकारात्मक तरिकाले एउटा क्रिएटिभ वेले नकारात्मक जस्तो देखिएर चाहिँ उहाँलाई चाहिँ उहाँभित्र भएको त्यो एउटा डरपनलाई चाहिँ हटाउन उहाँले हिम्मत दिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यसलाई सकारात्मक लिनुपर्छ।
अब तपाईँहरू श्रम गरेर नै देश बनाउन चाहनुहुन्छ?
एकदमै म त तयार छु।
हजुर हजुर, यसरी नै सबै तयार हुँदै जानुपर्छ।
एकदम तयार।
धेरै धेरै धन्यवाद।
हस्
नगरपालिकामा चाहिँ सरसफाइ श्रमदान भइरहेको छ र देख्न सक्नुहुनेछ यो काठमाडौँ जितेन पन्त टिमले चाहिँ पुरै सरसफाइ फोहोर यति थुपारिराख्नु भएको छ। यहाँ तपाईँलाई पनि देखाउन चाहन्छु। र यो फोहोर चाहिँ श्रमदानहरूले जम्मा गरेर यो पुरै डाँडा काँडा सरसफाइ गरेर पारीदेखि लगेर त्यो पारी भित्तामा पनि वृहत श्रमदान भइराखेको छ र तपाईँहरूले देखाइराखेको छु। र यहाँनिर हर्क साम्पाङको टिम पुरै लागि पर्नु भएको छ र देख्नु सक्नुहुनेछ यहाँनिर जितेन पन्त राईज्यू पनि एकदम लिड गरेर व्यस्त हुनुहुनेछ र म अगाडि बढिराखेको छु। तपाईँलाई पनि यो भिडियो मार्फत देखाउँदैछु। जितेन पन्त सर पनि यहाँनिर व्यस्त काममा हुनुहुनेछ र काम भइराखेको छ।
दाइ, हाम्रो भन्ने कुरा के थाहा छ, स्विजरल्यान्ड भन्दा के कम छ?
श्रमदानहरू श्रम गरिराख्नु भएको छ। हर्क साम्पाङको टिम टोखा नगरपालिका 3मा झाडी फाँडेर पुरै झाडी फाँडेर चाहिँ पुरा यस्तो भिडलाई सफा गरेर देख्न सक्नुहुनेछ। यस्तो भिडमा पनि पुरा श्रम सेनाहरू वृहत साथले लागिर पर्नु भएको छ। फोहोर यत्रो जम्मा भएको छ, यो जम्मा गरेर राख्नु भएको छ यस्तो झाडी फाँडेर। नमस्कार, आज चाहिँ टोखा नगरपालिका भूत खेलमा चाहिँ भव्य काठमाडौँ टिमले श्रमदान गरिराख्नु भएको छ। यहाँनिर पारीदेखि लगेर छुट्टा छुट्टै तालमा हिँडिराख्नु भएको छ, काम गरेर देख्नु सक्ने हुनेछ। यो भिडियो मार्फत देखाउँदैछु, तपाईँले देख्नु सक्नुहुनेछ। श्रमदाताहरूले चाहिँ पुरा यहाँनिर घाँस काटेर चाहिँ निमिटन्नै बनाउनु भएको छ। सरसफाइमा यसरी यस्तो घाममा पनि श्रम गरिराख्नु भएको छ। उहाँ सरले फोहोर टिपेर हिँड्नु फोहोरको व्यवस्था गर्नुहुँदैछ भने यहाँनिर टोखा नगरपालिकामा उहाँ सरले चाहिँ पुरा घाँस काटेर हिँड्ने बाटोमा यहाँ घुम्नु आउने मान्छेहरूलाई सजिलो होस् भनेर यो घाँस राम्ररी काट्न। अनि के छ सर, यस्तो घाममा निकै दुःख गर्नु भएको छ, घाँस काटेर सरसफाइ गर्नुभएको छ, कस्तो भइरहेको छ तपाईँको श्रमदान?
म यो पसिना बगाउनु भनेको त यो केही जस्तो पनि नहुने के सर। अब हामी त हर्क पथमा लागिहाल्यो, हर्क पथ हर्क विचारमा।
त्यसो भए
अब यसलाई निरन्तरता दिने हो। अब 6 दिन आफूले आफ्नो लागि गरिन्छ भने एक दिन देशको लागि गर्ने भन्ने जुन अभियानमा लागि छ, यसले एक दिन जो जो जे जे भनिरहेको मान्छेहरूलाई यही बाटोमा यही लाइनमा डोराउला। त्यो अहिले पछुतो हुँदै होला। भर्खरै के अरे सुशीला कार्की प्रधानमन्त्री बनाउँदै गर्दाखेरि जो जसले जे जे भन्दै हुनुहुन्थ्यो उहाँहरू अहिले यता यो लाइनमा पछुतो मानिरहेको बुझिन्छ सर। अब सबैलाई हामी निरन्तर छोड्ने होइन, हामीलाई चाहिँ अब यस्तै छ सर।
धेरै धेरै धन्यवाद। तपाईँ एकदम यस्तो घाममा पनि पसिनै पसिना भएर चाहिँ काम गरिराख्नु भएको छ।
हामीलाई त यस्तो छ, अब हामी सानैबाट दुःख गरेर आएको, श्रमै गरेर आएको, गाउँघरमा कर्म फर्मै गरेर आएको। श्रमको अभियान भनेकै त्यही गाउँघरले नै सिकाएको हुन्छ, सहरमा बस्ने मान्छेहरूले के जानेको हुन्छ। अहिलेको जुन जेनजी आन्दोलनमा पनि गाउँघरकै मान्छे, दुखी पीडितकै मान्छे, जो कोठा बस्ने डेरा बस्ने मान्छे नै मरे, उनीहरूले नै दुःख गरे, उनीहरूले नै यो के अरे आन्दोलनलाई सफल बनाए। अन्तिममा हालिमुहाली भनेको चाहिँ ठुलाबडाकै हुँदो रहेछ।
अन्तिममा आएर त्यो जेनजीहरूको ऊ चाहिँ माग पुरा भएन भन्ने ऊ छ नि त।
हो, त्यो माग पुरा भएको छैन। अब जेनजी मात्रै होइन, प्लस तपाईँ हामी जोसुकै पनि अब अभिभावकहरू पनि उठेर यिनीहरूलाई घिसारेर लिएर हामीले भनेको जस्तो मान्छेहरूलाई चाहिँ त्यो नेतृत्वमा लगेर के अरे तत्कालीन अन्तरिम पुनः सरकार 3 महिनालाई नै किन नहोस् होइन, 3 महिनालाई नै बनाएर भए पनि के अरे प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा प्रधानमन्त्री राष्ट्रपति छान्ने के अरे जुन संविधान चाहिँ कोरिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
धेरै धेरै धन्यवाद सर।
हस्।